होइन, दिनका दिन तपाईँको बिहान उठेदेखि सुत्नुजेलसम्म दुःख पाएको हिसाबले चाहिँ हैसियतले खासमा हामी त्यहाँ पुगेको हौँ, होइन। त्यसलाई व्यवस्थापन गर्नमा तपाईँको त्यसमा आन्दोलनमा हामी त पहिला पनि आन्दोलन गरेको, यो त हाम्रो फर्स्ट टाइम त होइन, होइन। यसै गरी हामीले तपाईँको परिपत्र जारी गरेर हाम्रो भलन्टियर्सहरू सबैजना जो जो सबैजना जेनजी हुन्, होइन, उहाँहरूलाई पनि परिचालन गरेर 16,000 जना तपाईँ 5 जना लिएर अब ज्याकेट फुकालेर आफ्नो देशको लागि आऊ भनेर हामीले भनेको हिसाबले तपाईँको हाम्रो विभिन्न 92वटा च्याप्टर्समा चाहिँ हामीले आन्दोलन हामीले पनि गरेको हो, होइन। र त्यो मात्र नभएर तपाईँको कस्तो थियो भन्दाखेरि आन्दोलनमा पुग्दाखेरि त्यहाँ त हामीलाई त थाहा छ नि त, किन बच्चाहरूसँग तपाईँको त्यो अब सबै प्रोटेस्ट अर्गनाइज गर्न सक्ने र त्यो त हुँदैन नि त, त्यसलाई एम्प्लिफाई गर्न सक्ने त्यो त हुँदैन नि त। त्यही हिसाबमा चाहिँ हामीले अब त्यहाँ के के हुनसक्छ घटनाहरू पूर्व एक्सपिरियन्स अनुसारमा चाहिँ हामीले त्यहाँ एम्बुलेन्स राखिदियौँ, 3वटा एम्बुलेन्स राखिदियौँ। अब त्यसपछि हामीले मेडिकल सेन्टर राखिदियौँ, होइन। अनि त्यसपछि हामीले अब त्यहाँको स्पिकर्सहरू राखिदियौँ, उनीहरूको आवाज अझै ठुलो होस् भनेर हामीले स्पिकर्सहरू राखिदियौँ, गाडी ल्याइदियौँ, होइन, जहाँ चाहिँ तपाईँको उठेर बोल्नु मिलोस् भनेर हामीले त्यहाँ गाडी पनि ल्याइदियौँ, होइन। साथसाथै हाम्रो तपाईँको लगभग 3-4 हजार भलन्टियरहरू त हाम्रो आफ्नै पनि थियो, जो चाहिँ ज्याकेट लाएर पनि थियो, ज्याकेट बिना पनि थियो।
हामी नेपाल भन्ने संस्थाको ज्याकेट लगाएर तपाईँहरू सडकमा आउनु भएको थियो।
त्यो चाहिँ सर्टन ग्रुपमा त थियो जसलाई चाहिँ जिम्मेवारी दिएको थियो, लाइक क्राउड कन्ट्रोलहरूको लागि, क्राउडहरू म्यानेज गर्नको लागि चाहिँ ज्याकेट लाउने, तर आन्दोलन गर्नेहरू चाहिँ तपाईँको ज्याकेट नलाउने भन्ने हिसाबमा चाहिँ हामी गएको थियौँ। र त्यसकै सन्दर्भमा तपाईँको अब एउटा आन्दोलन हुने भइसकेपछि भोलिपल्ट त अब प्रहरीले समात्न सक्ने चान्सेस बेसी हुन्छ र त्यही भएर यसको पर्मिसन पनि लिनुपर्छ र सबै जेनजीहरूलाई तपाईँको सबै युवाहरूलाई चाहिँ सेफ साइड गर्नको लागि चाहिँ कसैलाई नसमातोस् भन्ने हिसाबले चाहिँ हामीले हाम्रो सिडिओ कार्यालयमा पनि पहिलो निवेदन चाहिँ हाम्रो गएको थियो।
तपाईँको नाममा निवेदन गएको थियो?
हजुर, निवेदन चाहिँ गएको थियो हजुर।
तर आन्दोलन भइसकेपछि तपाईँका बारेमा र तपाईँले आफैले पनि अभिव्यक्ति दिँदा हामी त त्यहाँ स्वयंसेवीका रूपमा गएका थियौँ भन्ने, तर जिल्ला प्रशासन कार्यालयमा तपाईँको नामबाट निवेदन पनि गएको, यो झुटो बोलेको भन्ने ठहरिएन?
होइन नि, यस्तो हुन्छ हजुरको, आन्दोलनमा त तपाईँको ज्याकेट लाएर पनि हामी गरेको छौँ नि त पहिला पनि, होइन। स्वयंसेवी पनि हो, प्लस हाम्रो तपाईँको विधान अनुसारमा हामीले राज्यमा कुनै बेथिति भयो भने, होइन, कसैको विरुद्धमा लड्नु पऱ्यो भने, कुनै अन्यायको विरुद्धमा लड्नु पऱ्यो भने हामीले अन्यायको विरुद्धमा लड्नलाई आवाज उठाउनु मिल्ने भन्ने हाम्रोमा अलरेडी हाम्रो एनपिओ है, फेरि सबैजना एनजिओ एनजिओ भनेर भन्छ होइन, हामीलाई यो शब्द पनि मन नपरेर तपाईँको एनपिओ भनेर हामीले राखेको छौँ। र त्यहाँ एनपिओको विधान अनुसारमा हाम्रो चाहिँ त्यो राइट अनुसारमा चाहिँ हामीले आन्दोलनलाई चाहिँ समर्थन गरेको भनेर भनौँ न। हामी आफै पनि आन्दोलनकारी हो, प्लस स्वयंसेवी पनि हो नि त हामी त,